मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवको नियुक्ति बदरको माग गर्दै मधेस प्रदेशका 74 सांसदले सर्वोच्च अदालतमा दायर गरेको रिटको फैसला आउन बाँकी नै छ। यो रिटमा आइतबार बहस हुने भएको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले दुवै पक्षलाई आइतबार छलफलका लागि बोलाएको छ। सोही बहसपछि सर्वोच्चले यादवको नियुक्ति वैध छ कि छैन भन्ने प्रारम्भिक दृष्टिकोण दिनेछ। यसअघि न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले पनि सुविधा सन्तुलनका दृष्टिले मुख्यमन्त्री र मन्त्री परिषद दीर्घकालीन असर पर्ने निर्णय नगर्न निर्देशन दिएको थियो, जसका कारण यादव कामचलाउ मुख्यमन्त्रीका रूपमा रहेका छन्। सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को 3 अनुसार यादवलाई मुख्यमन्त्री नियुक्त गरेकी थिइन्। सोही विवादका कारण केन्द्र सरकारले भण्डारीलाई पदमुक्त गरी सुरेन्द्र लाभ कर्णलाई प्रदेश प्रमुखको जिम्मेवारी दिइसकेको छ। मधेस कचिङ्गलमा कंग्रेस समेत एमालेको कित्ता बाहिर। असंवैधानिक रूपमा सरोज कुमार यादवलाई मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति गरेको भन्दै एमाले बाहेकका विभिन्न 7 राजनैतिक दलका नेता तथा कार्यकर्ताहरू 3 दिनदेखि धरनामा छन्। उनीहरूले कार्कीको नियुक्तिलाई राजनैतिक बेइमानी भनेका छन्। आफूहरूसँग सल्लाह नै नगरी यादवलाई मुख्यमन्त्री नियुक्ति गरेकै कारण कंग्रेस समेत विपक्षीको कित्तामा पुगेको छ। पदमुक्त भइसकेकी प्रदेश प्रमुख भण्डारीबाट नियुक्त भएका यादवलाई बर्खास्त गर्नुपर्ने भन्दै 7 दल एक ठाउँमा उभिएर आन्दोलित भएका हुन्। अदालतको फैसलाको प्रतीक्षामा रहेका उनीहरूले यादवलाई पदभार ग्रहण गर्न समेत नदिने भन्दै आन्दोलन गरेका थिए। विरोधकै बीच यादवले मंगलबार पदभार ग्रहण गरे पनि कामकाज गर्न नदिने एमाले बाहेकका प्रदेश सांसदहरू धरना कसिरहेका छन्। अदालतको आदेश नआउँदासम्म आन्दोलन जारी राख्ने आन्दोलनरत सांसद तथा नेताहरू बताउँछन्।
अवैध असंवैधानिक तरिकाले नियुक्त गरिएको मुख्यमन्त्रीलाई बर्खास्त गर्नुपर्छ, किनकि मुख्यमन्त्री बनाउने प्रदेश प्रमुख त बर्खास्त भयो। अब अवैध जुन मुख्यमन्त्री छ, असंवैधानिक जुन मुख्यमन्त्री छ, नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादव बर्खास्त गर्नु पर्यो। र हामी सुप्रिम कोर्टको अन्तिम फैसलामा छौँ, अन्तिम निर्णयको हामी प्रतीक्षामा छौँ।
न्यायालय आफ्नो ठाउँमा छ, न्यायालयले त निर्णय गर्ने हो, तर आन्दोलन जुन छ नि, पहिले जो प्रक्रिया छ त्यो प्रक्रिया मिचेर गरेको निर्णय, जो खास गरेर यो अहिले योभन्दा पहिला जो सुमित्रा भण्डारीजी प्रदेश प्रमुख हुनुहुन्थ्यो, त्यो निर्णयको विरुद्ध हाम्रो आन्दोलन हो। निर्णयलाई नसच्याएसम्म त्यो आन्दोलनको निरन्तरता रहन्छ र निर्णयलाई प्रति, आन्दोलनप्रति खास गरेर जुन सम्मानपूर्वक सर्वोच्च अदालतले जुन एउटा निर्णय गर्नुहुन्छ त्यसलाई पनि हामी सम्मान गर्छौँ।
नेकपा माओवादी केन्द्रका प्रदेश सांसद रहबर अन्सारीले प्रदेशसभामै अनौठो ढंगले प्रदेश सांसदहरूको कार्यशैलीको विरोध गर्दै मुख्यमन्त्रीलाई दिने विश्वासको मत प्रक्रियामा सहभागी नभई बहिष्कार गर्ने बताएपछि उनलाई माओवादीकै अर्की सांसद मालाकुमारी कर्णले पनि बहिष्कार गरेकी थिइन्। त्यसपछि मुख्यमन्त्री जितेन्द्र प्रसाद सोनालले सदनबाटै राजीनामा दिएको घोषणा गरेका थिए। यो विषयले अहिले माओवादीभित्र सांसदद्वय अन्सारी र कर्णलाई कारबाही हुनुपर्ने भन्दै आवाज उठेको छ।
भर पर्ने कुरा हो र पार्टीमा भर पर्ने कुरा हो। त्यो पार्टीले के भन्छ र सभामुखले के भन्नुहुन्छ त्यो दुईटामा भर पर्ने कुरा हो।
दुईजना प्रदेश सांसदले हाउसमा जुन आफ्नो असहमति जाहिर गर्यो, त्यो वास्तवमा लोकतान्त्रिक प्रक्रिया अनुसार, लोकतान्त्रिक पद्धति अनुसार त्यो कुरा चाहिँ संसदीय दलमा राख्नु पर्थ्यो, छलफलमा, होइन कि विश्वासको मत लिन गइरहेको अवस्थामा राख्नु। त्यो गैर संवैधानिक पनि हो, गैर उचित पनि हो। त्यो व्यक्तिको लागि पनि नोक्सान हो, त्यो दलको लागि पनि नोक्सान हो।
मंगलबार मुख्यमन्त्री सरोज कुमार यादवले पदभार ग्रहण गरिरहँदा मधेस भवन बाहिर 7 राजनैतिक दलका नेता तथा कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। सो क्रममा प्रहरीले लाठीचार्ज गर्दा 16 जना बढी घाइते भए। मधेसमा आन्दोलन चर्किरहँदा नवनियुक्त मुख्यमन्त्री यादव बुधबार बिहानै काठमाडौँ प्रस्थान गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।